यस युट्युब च्यानल दिनेश भाइको तर्फबाट हजुरहरूले कहाँबाट हेर्दै हुनुहुन्छ भिडियोलाई पुरा हेरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, साथै यो भिडियोलाई कमेन्ट गर्न नबिर्सिनु होला, साथै भिडियोलाई सेयर गर्न पनि नबिर्सिनु होला। आज म हजुरहरूको सामने एउटा साह्रै नै रोचक विषय लिएर आएको छु कि भुजेलसँग सबैले तान्त्रिक क्लास लिनुपर्छ होला, त्यस पछाडि उपाधि, त्यसमा डाक्टर बन्नको लागि पिएचडी गर्नुपर्छ भन्थे, तर यहाँ त ढ्याङ्ग्रो ठोकेको भरमा डाक्टर हुन पाइयो। हेर्नु त कस्तो हास्यास्पद कुरा आएको छ आज। हेर्नुहोस् त, नेपालमा डाक्टर बन्नलाई वर्षौं पढ्नुपर्छ, विभिन्न विश्वविद्यालय विद्यालयमा पढ्नुपर्छ, नेपालमा डाक्टर बन्न वर्षौं पढ्नुपर्छ भन्ने तपाईँ हामी सबैलाई लाग्थ्यो, तर आज यो सबै झुट साबित भएको छ।
भएन भएन भएन।
झुट साबित गरिदिएका छन् प्रकाश भुजेलले। हाम्रो झाँक्री प्रकाश दाईले त तान्त्रिक मन्त्र र डमरू बजाएर नै डाक्टर उपाधि
नमस्कार, म डाक्टर प्रकाश भुजेल। पढ्दै म सबैजना डाक्टर मास्टर पढेरै बन्छन् भन्ने छैन, ज्ञान जोसँग नि हुन सक्छ नि। प्रकाश भुजेलको साइन एउटा लिनको लागि पनि अहिले अब फटफटिसके कतिजना त।
पाएका छन्। एमबिबिएस पढ्ने विद्यार्थीहरू पनि भन्न थाले कि यार अब यो किताबको झन्डा छोडेर टाउको नदुखाइकन सिधै प्रकाश भुजेलकामा गएर तान्त्रिक मन्त्र झाँक्री विधिबाट हामीलाई पनि डिग्री दिलाइदेऊ भनेर भन्नु पर्यो। यार यो कति पढ्ने, वर्षौं पढ्नुपर्छ, दुनियाँ टेन्सन, इक्जाम टेन्सन, योभन्दा त तान्त्रिक विधिबाट छु मन्त्र गरेको भरमा उपाधि पाइहाल्छ, केलाई दुःख गर्ने, त्यसो भन्न थालेका छन् विद्यार्थीहरूले। अब फेरि सुन्नुहोस् त, साह्रै अचम्मको कुरा के छ भने उनलाई उपाधि दिएको जुन संस्था, जुन युनिभर्सिटी छ नि, त्यसको नाम छ आइइएमएस। नासाभन्दा ठुलो जस्तो लाग्छ, तर गजबको कुरा त के छ भने दर्शकबिन, खोलेर हेऱ्यो भने एउटा फेसबुक पेज मात्र भेटिन्छ, त्यसमा अरू कुनै युनिभर्सिटीको कुनै केही भेटाइन्न। यो सरासर फेक देखिएको छ, विभिन्न समाचारहरूले नि फेक नै भनिरहेको छ। यो त कस्तो भइरहेछ भने तपाईँ हामीले हेर्दाखेरि के भइरहेछ, तपाईँ हाम्रो मोबाइलमा रिचार्ज सकिन्छ, ई सेवाबाट पैसा हालो मोबाइलमा रिचार्ज आउँछ, बस सेम त्यही भएको छ। पैसा दियो डाक्टरको उपाधि आयो, बस। यो त पैसामा लिएको सरासर देखिरहेको छ। हेर्नु त कस्तो अचम्मको कुरा, प्रमाणपत्र पनि पैसामा किन्न पाएछ। यो त कुनै नौलो कुरो थिएन, विभिन्न स्कुलहरू, विभिन्न स्कुलका सर्टिफिकेटहरू, विभिन्न क्लास पास गरेका सर्टिफिकेटहरू त इन्डियाबाट किन्न पाइन्छ भन्ने त, तर यो त तान्त्रिक विधिबाट डाक्टर पाउने, डाक्टर उपाधि पाउने, तान्त्रिक र मन्त्रबाट डाक्टर उपाधि पाउने भनेको त यो नयाँ विश्व रेकर्ड भएन र। यो त गिनिज बुकमा नाम लेख्नुपर्छ हाम्रो प्रकाश दाईको त लेखिदिने कसले हो? अचम्मको कुरा छ। हेर्नुहोस् त, एउटा छापाखाना खोलेर बस्नुपर्छ है क्या हो, प्रकाशनको नाम राख्नुपर्छ भूत भगाउने तान्त्रिक विशेषज्ञ भनेर छाप्नुपर्छ कि क्या हो? पैसा त मालामाल कमाइ हुन्छ होला। हेर्नुहोस् त, स्ट्याटसमा नै लेख्नुपर्छ कि भूत भगाउँछु म उपाधि दिलाउँछु। तर पिएचडी नपढी वा एमबिबिएस नपढी पनि डाक्टर बन्न पाइँदो रहेछ। हाम्रो नेपालमै हुन्छ, जे हुन्छ हाम्रो नेपालमै हुन्छ। हेर्नुहोस् त, अचम्म र उल्का त हाम्रो नेपालमै हुन्छ नि, अरू देशमा हुन्न यस्तो। अरू देशमा त डाक्टर बन्न पिएचडी गर्नुपर्छ, विभिन्न रिसर्च गर्नुपर्छ, विभिन्न जानकारी हुनुपर्छ, त्यसपछि मात्र डाक्टर उपाधि पाइन्छ, पिएचडी पाइन्छ। हाम्रो देशमा त एउटा ढ्याङ्ग्रो ठटाएको भरमा छु मन्त्र हनमन हनमन गरेको भरमा डाक्टर उपाधि पाइन्छ। नेपालमा त अब डाक्टरको कमी नै नहुने हो भने घरमा एकजना धामी झाँक्री त अवश्य छन्, घरै पछि जस्तो प्रत्येक घरमा डाक्टर हुने भए। हाम्रो विभिन्न नर्सिङ होमहरू त अब त्यत्तिकै खेर जाने भए, त्यसमा त बिरामी नै जानु परेन, फु मन्त्र गरिदियो बस निको भइहाल्छ। डाक्टर बन्न नेपाल तपाईँ हामीले पढेर निश्चित कोर्स पुरा गरेर त्यसको ज्ञान हासिल गरेपछि मात्र भाइ भन्नुहुन्छ डाक्टर बन्नलाई पढ्नै पर्दैन नि, आफूसँग ज्ञान क्षमता छ भने त्यसै डाक्टर हुन पाइँदैन। म यो तान्त्रिक र यो धामी क्षेत्रको चाहिँ म झाँक्री क्षेत्रको डाक्टर हो, म अर्को पढेर पिएचडी पाएर भएको डाक्टर होइन। म झाँक्री र तान्त्रिक पढेर पिएचडी पास गर्नै पर्दैन, आफ्नो योगदान क्षमता र आफूले जानेको कुराबाटै डाक्टर हुन्छ। यसो भन्ने हो भने त प्रत्येक व्यक्ति डाक्टर हुने भयो। एउटाले कुन काम जानेको होला त्यो सम्बन्धी डाक्टर भयो, एउटाले कुनै नलेज जानेको होला त्यही सम्बन्धी डाक्टर। डाक्टर त नेपालमा त केही चिजको केही कुराको कमी नै छैन। डाक्टर भयो, इन्जिनियर भयो, पाइलट भयो, प्रत्येक कुराको कमी नै छैन। अचम्म त कुरा के छ भने प्रकाश दाईले भने जस्तो तान्त्रिक अस्पताल खोल्ने हो भने त बिरामी भन्दा धेरै भूत नै उपचार गर्नको लागि लाइनमा आउँछन् होला, भूतकै धेरै उपचार गर्नुपर्छ होला। अब उहाँ त भूतको उपचार गर्ने मान्छे, अब ढ्याङ्ग्रो ठोकेर चाहिँ भूतलाई नै उहाँ आफूमाथि नै चढाउन सक्नुहुन्छ, त्यति क्षमता भएको मान्छे। कुनै समय त उनीहरूले त धागोले हड्डी बाँधेर चाहिँ नचाउनु भएको, मसान नचाएको, मसानको हड्डी नचाएको विभिन्न कला देखाएर चाहिँ यो विभिन्न ताण्डव गरेर आउनु भएको मान्छे, उहाँसँग त विभिन्न कला छ नि त।
त्यहाँ उहाँको हस्पिटल, उहाँको अस्पतालमा विभिन्न बिरामी आउन सक्छन्। कसैको टिकटक चलेन, मेरो फलोवर्स बढेन, फलोवर्स बढाइदिनु पर्यो भनेर चाहिँ झारफुक गर्न मोबाइल लिएर आउलान्। उहाँ त तान्त्रिक हुनुभयो। यस्तो तान्त्रिकबाट उपाधि पाउने हो भने त उसले धेरै राम्रा